आज चाहिँ मैले फेरि चिकन अनि पापड अनि टमाटरको अचार बनाएर फेरि आज मैले मुकबाङ गर्न लागेको छु साथीहरू हैन। तपाईहरुले जहिले चिकनको मात्रै मुकबाङ गर्छ भनेर नभन्नु होला है साथीहरू, हस् नभन्नु हस्। कोरियन बोयले खालि चिकन र बासमती धानको चामलको मात्रै मुकबाङ गर्छ भनेर नभन्नु है। आज पनि मेरो त्यही छ, के गर्नु हुन्छ, एक्लै छु, त्यही भएर घरमै बस्यो खालि चिकन र बासमती धानको चामलको मात्रै मुकबाङ गर्न मन लाग्छ। मेरो चिकन चाहिँ पाक्दैछ, पापड चाहिँ पाकिसक्यो। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ मैले हैन तपाईहरुलाई कस्तो भिडियो लिएर आएको छु भने तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि हेर्न सक्नुहुन्छ के भने आज मैले बासमती धानको चामलको भात, त्यसपछि त्यो साथसाथै पापड पनि छ, हेर्न सक्नुहुन्छ। यी पापड कोरियन बोइले ल्याएको पापड भन्छ पापड। पापड खायो भने चाहिँ साथीहरू हैन मासुसँग खाँदाखेरि चाहिँ चिप्लो काट्छ अरे, त्यही भएर मैले चाहिँ पापड ल्याएको छु। पापड पापड कि पापड। अनि यो चाहिँ टमाटरको अचार, टमाटरको अचार। अनि यो चाहिँ यो चाहिँ मासुको रस साथीहरू हेर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नु भएन होला है, के देखाउनु तपाईँहरूलाई, मासु हो कि के भन्नुहुन्छ होला, मासु नै हो साथीहरू, हेर्न सक्नुहुन्छ मासु नै हो। हेर्नु यी हेर्नु यहाँ मासु, तपाईँहरूले मासु होइन भन्नुहुन्छ नि, यी हेर्नु। अब म चिकनको मासु, त्यसपछि पापड यस्तो मजाले खान्छु साथीहरू म। आजको मेरो मुकबाङ भनेको चाहिँ भिडियो भनेको चाहिँ चिकनको मासु अनि लोकल कुखुरा हेरेका त्यस्तो यस्तो होला, मलाई गाउँबाट ल्याइदिएको, गाउँबाट पठाइदिनु भएको, बुझ्नुभयो तपाईँहरूले साथीहरू। अब म चाहिँ खान तयार भएँ, अब खान लागेँ साथीहरू। मेरो ब्याकग्राउन्डमा चाहिँ मेरो किचन हो साथीहरू, नराम्रो छ नभनिदिनु होला, यस्तो हुन्छ रहेछ नि अब खाना पकाउँदा पकाउँदा यस्तो हुन्छ किचनमा, के गर्नु अनि होइन, कहाँ जानु राम्रो खोज्नलाई, त्यही भएर नराम्रो चाहिँ नभनिदिनु होला साथीहरू, म कोरियन बोयको। ल अब मैले खाएँ ल साथीहरू। दामी साथीहरू, मैले बनाएको पो त, कोरियन बोयले बनाएको कम मिठो हुन्छ साथीहरू, कोरियन बोयले बनाएको दामी। तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथीहरू, म कोरियन बोयले बनाएको खानु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, मेरो घरमा तपाईँहरूलाई welcome छ। अनि यो चाहिँ टमाटरको अचार, यी कम मिठो छ साथीहरू, मैले बनाएको पो त। यो चाहिँ पापड दामी। यी हेर्नु आज मेरो मुकबाङ यस्तो छ। यो चाहिँ टमाटरको अचार हो साथीहरू।
कम मिठो छ। ए दामी। कोरियन बोय भनेको अलरेडी अट सामान बनाउनको लागि एकदमै पर्फेक्ट पर्फेक्ट जेमा पनि, बुझ्नुभयो साथीहरू? दामी। कोरियन बोयले बनाएको पो त यस्तो उस्तोले बनाएको होला थोरै। यो टमाटरको अचार साथीहरू, दामी। कोरियन बोयले त जहिले पनि बासमती धानको चामल र चिकन कुखुराको मासु मात्रै खान्छ भनेर नभन्नु ल साथीहरू। के गर्नु, खालि मलाई त मासु मात्रै खानु मन लाग्छ, अनि के गर्नु हौ मैले त, खालि म त मासु मात्रै खान्छु, त्यो पनि चिकन मात्रै, अरू त मलाई मनै पर्दैन साथीहरू। म बफ खाँदिनँ, अनि त्यसपछि खसीको मासु पनि खाँदिनँ, अनि मलाई पिग पनि खासै मन पर्दैन, त्यही भएर मलाई चिकन मात्रै मनपर्छ, त्यही भएर म चाहिँ चिकन मात्रै खान्छु है प्रायः जस्तो धेरै चाहिँ। दामी। दामी। गरेर अड्केँ साथीहरूलाई प्रेम गरिदिएँ कि मैले, तर म अड्केको छैन मलाई चाहिँ। एक्सक्युज मी साथीहरू। दामी। आज मैले लोकल कुखुराको मासु सिटी लाएर गरेको हड्डी सड्डी पनि टाढाङ्कुनु भएको छ साथीहरू, के गर्नु। त्यो रातो चाहिँ के होला भनेर नभन्नु है, यो रातो चाहिँ के भन्छ टमाटरको अचार हो, टमाटरको, बुझ्नुभयो? दामी। मैले पो बनाएको त अघि हो र यस्तो यस्तोले त्यत्तिकै दामी छ। मैले बनाएको बासमती धानको चामल र चिकन मासु, चिकनको तरकारी। भुइँमै झरो साथीहरू। कसको फोन आयो साथीहरू, फोन आएर डिस्टर्ब गरौँ मलाई त। I'm so sorry, excuse me साथीहरू, त्यो नमान्दै।
साथीहरू मैले यस्तो बनाइसकेँ, यस्तो दामी बनाएको छु, मक मक बास्ना आउने गरी बनाएको छु मैले चिकनको मासु, यस्तो दामी बनाएको छु।
कोरियन बोयले मक्क बास्ना आएको छ। वाउ वाउ, खुब बास्ना आएको छ साथीहरू। आज चाहिँ मेरो मुकबाङमा चाहिँ चिकन अनि बासमती धानको चामल, पापड अनि टमाटरको अचार हुन्छ साथीहरू। यी हेर्न सक्नुहुन्छ मैले यस्तो दामी पकाइरहेको छु, यस्तो दामी। हेर्नु मैले म सबै कुरामा पर्फेक्ट छु है साथीहरू। इन्जोय गर्नु होला, इन्जोय। पापड छ यहाँ चाहिँ साथीहरू, यो चाहिँ पापड हो। मैले बासमती धानको चामल, त्यसपछि लोकल कुखुराको रस अनि पापड अनि त्यसपछि टमाटरको अचार। हेर्नुहोस् मैले यस्तो मजाले बनाएको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज म चिकनको रस, हेर्नुहोस् त्यो कोरियन बोयले त जहिले सुक्खा खानुहुन्छ भन्नुहुन्छ नि, तर मैले आज चाहिँ यस्तो रस बनाएको छु। हेर्न सक्नुहुन्छ यो चाहिँ पापड हो अनि यो चाहिँ टमाटरको अचार साथीहरू, अनि यो चाहिँ बासमती धानको चामल बनाएको छु मैले। हेर्नु यहाँ कोरियन बोयले यस्तो दामी दामी चिज बनाएर खान्छ साथीहरू। हेर्नुहोस् है, टमाटरको अचार, त्यसपछि बासमती धानको चामल, पापड। हेर्नु न यहाँ अचार कस्तो छ, मैले बनाएको दामी छ होइन, दामी। हेर्नु यहाँ, हेर्नु सक्नुहुन्छ है, यस्तरी छ। भिडियो बनाउँदा बनाउँदै कस्तो डिस्टर्ब गरेको भने साथीहरू, मान्छेहरूले फोन गर्छ, म्यासेज गर्छ, के हो भन, छ्या भिडियो पनि बनाउन नपाउनु मुर्दाहरू, के साह्रो अर्कालाई दुःख दिएको, म त रिस पो उठ्छ साथीहरू। कस्तो दामी भएर त मेरो भिडियो बिचमा फोन आएर डिस्टर्ब गरिदिन्छ। नटी गर्ल नटी बोयहरू। चिकन र बासमती धानको चामल पनि खाइयो, अनि त्यसपछि अगाइयो पनि साथीहरू होइन। अनि अब अरू त के मुकबाङ गर्नु है, र अझ पानीपुरी र चटपटीको मुकबाङ गर्छु भनेको थिएँ, हल्का ज्वरो आएर मर्की लागेर अनि त्यसको चाहिँ नबनाएको, त्यही भएर ज्वरो पनि आइरहेछ, मर्की पनि लागिरहेछ, अनि त्यो भएर त्यसको चाहिँ नबनाएको साथीहरू मैले चाहिँ होइन। अनि आज फेरि मैले बासमती धानको चामल र चिकनको मात्रै बनाएको है, त्यही भएर म पानीपुरी र चटपटेको चाहिँ फेरि एक दिन बनाउँछु साथीहरू होइन। त्यसैले साथीहरू होइन, म त्यसको नि बनाउँछु अनि कम्पिटिसन पनि गर्छु होइन, त्यही भएर तपाईँहरू चिन्ता नगर्नु है। अनि आजको मेरो मुकबाङ चाहिँ चिकन र बासमती धानको चामल, त्यसपछि टमाटरको अचार र पापड भयो साथीहरू। अब त के भन्नु होइन, खाइसक्यो। दामी। दामी कोरियन बोयले पो बनाएको थिएँ, कोरियन बोयले। अब यति भन्दै आजको मेरो मुकबाङको भिडियो हजुरसँग बिदा माग्दै होइन, अब धेरै त के बोल्नु साथीहरू होइन, अब एक्लै छु, साथी पनि छैन, साथीसँग बोल्दै भए पो अलिक मजा आउँथ्यो है। एक्लै छु र पनि तपाईँहरूले मलाई एक्लैलाई पनि धेरै माया गरिदिनु भएको छ अनि धेरै सपोर्टहरू गरिदिनु भएको छ। अझै धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला अनि धेरै माया गर्नुहोला। अनि मेरो सब्सक्राइबहरू नगर्ने साथीहरूले प्लिज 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 सब्सक्राइब गरिदिनु होला होइन। अनि अरू त के भन्नु म है, अब खाइयो, मकबाङ गाइयो गरियो होइन। अनि यति धेरै माया गरिदिनु भएको छ, अझै धेरैभन्दा धेरै माया गरिदिनु मलाई हेर्नु भयो साथीहरूले है। अनि अझै धेरै सपोर्ट गरिदिनु होला अनि लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। अरू त म के भन्नु र होइन। अनि I'm so happy, धेरै खुसी छु, हजुरहरूले धेरै सपोर्ट गरिरहनु भएको छ होइन। अब अरू त मैले के भन्नु र, मलाई केही भन्न पनि आउँदैन भनेर के भन्ने साथीहरू है। अब म प्र्याङ्क भिडियोहरू पनि ल्याउनु भन्ने भन्नुभएको छ, म प्र्याङ्क भिडियोहरू पनि ल्याउने कोसिस गर्छु साथीहरू होइन। अहिले चाहिँ म खासै त्यति जिउ पनि सन्चो छैन, बिमारी बिमारी भइरहेको छु अनि मर्की पनि लागिरहेको छ हल्का। अनि त्यसपछि ज्वरो पनि आइरहेछ अनि एकताको दाँतले किराले पनि खाइरहेछ, यसले गर्दाखेरि ज्वरो आएको होला। अनि त्यही भएर म बाहिर निस्किन सकिरहेको छैन, निस्कन सकिन जानु पाएको छैन। त्यसैले साथीहरू तपाईँहरू मेरो भिडियो एकदम इन्जोय गरेर हेर्नुहोला, रमाइलो मान्नुहोला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। अनि अहिलेसम्म चाहिँ धेरै माया गरिरहनु भएको छ, अझै धेरैभन्दा धेरै माया गरिदिनु होला मक्कुरेन बोयलाई साथीहरूले होइन। यति भन्दै आजको मेरो सानो भ्लगबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। हस् त, अनि सेवारो अनि बाई बाई साथीहरू, नेक्स्ट भ्लगमा भेट हुने।